बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको नयाँ नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। स्वास्थ्यमा सेवालाई गुणस्तर बनाउनेदेखि लिएर स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गर्ने, स्वदेशी औषधि उत्पादनलाई जोड दिने जस्ता महत्त्वपूर्ण कुराहरू समावेश गरिएका छन्।
बालेन्द्र शाह नेतृत्वको सरकारले भर्खरै सार्वजनिक गरेको नयाँ नीति तथा कार्यक्रममा स्वास्थ्य विषयलाई पनि विशेष प्राथमिकतामा राख्ने भएको छ। यसमा धेरै कुराहरू समावेश गरिएका छन्, जस्तै गुणस्तरीय सेवा प्रदान गर्नेदेखि लिएर हस्पिटलमा गाउँ गाउँमा हस्पिटल बनाउनेदेखि लिएर धेरै कुराहरू समावेश गरिएका छन्। यस विषयमा जनताहरूको धारणा के छ त, आज हामी यही बुझ्नका लागि यहाँ आएका छौँ।
जहाँसम्म लाग्छ अहिले नयाँ सरकारले चाहिँ गर्ला जस्तो लागिरहेछ मलाई चाहिँ, पहिलाको भन्दा पनि अहिले।
भनेपछि तपाईँ पहिलाको सरकारभन्दा अहिलेको सरकारप्रति धेरै आशावादी हुनुहुन्छ?
आशा चाहिँ छ, अब हेरौँ 5 वर्षसम्म।
सरकारले जुन नीति नियमहरू अब बाहिर ल्याएछ त्यसमा चाहिँ अब सरकारले यो सरकारले भनौँ जुन कि कर्णाली मध्येको पनि एकदम दुर्गम र पछाडिको जिल्ला हुम्लाको बिरामी यहाँ पुगाउँदासम्म अब मान्छे कतिपय दुर्घटना भएको छ हैन, मृत्यु अवस्थामै पुगेको छ भन्ने त्यहाँको अब जोखिम, अब बत्ती बाटो कुनै केही पनि जोडिएको छैन, भर्खर सडक सञ्जाल जोडियो त्यही पनि कच्ची छ भने अब त्यसमा चाहिँ अब त्यही जिल्लामै अब कतिपय बिरामी त्यहीँ नै जिल्ला जिल्लामै गाउँ गाउँमै मरिरहेको, त्यो भौगोलिक अवस्थालाई सरकारले बुझिएको छ। त्यो भौगोलिक अवस्थालाई सरकारले मध्यनजर बुझेर अध्ययन गरेर हुम्ला जिल्लामा विकट अब सदरमुकाम मात्रै होइन, हुम्ला जिल्लाभन्दा पनि 7वटा गाउँपालिकामा एक गाउँबाट अर्को गाउँ जानलाई पनि 3-4 दिन पैदल हिँड्नुपर्ने स्थिति छ अहिले पनि। त्यो समस्यालाई बुझेर यो सरकारले त्यो गाउँ गाउँमा विषयगत हरेक रोगको अपरेसनसहितको त्यहाँ विज्ञ डाक्टर र स्रोत साधनसहित त्यहाँ हस्पिटलहरू अस्पतालहरू निर्माण होस् भन्न चाहन्छु, गरियोस् र हामी त्यो आशामा छौँ।
स्वास्थ्य भनेको एउटा देशको स्वास्थ्य जनशक्ति, स्वास्थ्यमा सबैभन्दा देशले चाहिँ एक्ज्याक्टली रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ। स्वास्थ्य भनेको एउटा कुनै पनि दुर्गम ठाउँमा पनि अब स्वास्थ्य अहिले कुनै पनि एउटा सिटामिल नभएर पनि मर्न सकेका छन्। अहिले हुम्लाकै कुरा गरौँ, इक्जाम्पल कुरा, अब प्रदेश अस्पतालमा पुग्न नसकेर एउटा अब त्यहाँ ट्रान्सफर गर्ने अवस्था पनि गाह्रो छ। अब हुम्लाको लागि एउटा मानौँ हुम्लाकै लागि, हुम्ला मात्र नभए अदर रिमोट एरियाको लागि, रिमोट डिस्ट्रिक्टको लागि के गर्नु पऱ्यो भने एउटा स्वास्थ्य क्षेत्रको लागि टेलिमेडिसिनको अवस्था व्यवस्था गरेर कनेक्टिभिटी गर्ने, एउटा विज्ञ विशिष्ट डक्टरको कनेक्टिभिटी गर्ने, सरकारले यो पक्षमा धेरै गहिरो रूपमा एनालाइस गरेर जियोग्राफिक सर्वे गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ छ यसमा चाहिँ।
भएको महिला स्वयंसेविकादेखि लिएर गाउँ स्तरदेखि जिल्ला स्तर अब हुन्छ नि, जिल्लासम्म प्रदेशसम्म स्वास्थ्य कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदम दिगो प्रविधिको साथ सिकाएर भएका स्रोत साधनलाई प्रयोग गर्न म अनुरोध गर्दछु।
नयाँ सरकार आएसँगै स्वास्थ्य विषयलाई पनि सरकारले प्राथमिकतामा राखेर काम गर्ने भएपछि यहाँ जनताहरू धेरै नै खुसी भएका छन्। उनीहरूले गाउँ गाउँमा हस्पिटल बनाउनेदेखि लिएर गुणस्तरीय सेवा प्रदान गर्ने, 10% छ यहाँ बेडको व्यवस्था गर्ने कुराहरू सुन्दा एकदमै खुसी भएका छन्। यो विषयहरू नीति तथा नियममा मात्रै रहने कि कार्यान्वयन पनि हुने भन्ने विषयमा चाहिँ जनताहरूले एकदमै चासो देखाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ दिपा नेउपाने।